आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नयाँ आर्थिक वर्षको बजेट आएको छ र जान्नेलाई छान्ने नारा दिएर सरकार बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याएको यो बजेट कस्तो छ, यसले मुलुकको भाग्य र भविष्य कसरी निर्धारण गर्न सक्छ त? आज मैले बजेटमाथि विमर्श गर्दैछु र मसँग साथमा हुनुहुन्छ पूर्व प्रशासक कुमार प्रसाद दाहाल। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, आराम छु।
आरामै हुनुहुन्छ? कति वर्ष सरकारी जागिर खानुभयो?
मैले 35 वर्ष
35 वर्ष सरकारी सेवा बिताउनु भयो। तपाईँ अलिक आलोचनात्मक चेत भएको मान्छे,
आलोचनात्मक भन्दा पनि समालोचनात्मक भनौँ न, होइन, आलोचना भन्दा पनि समालोचना चाहिँ गर्न मन पराउँछु मैले।
प्रशासनभित्र बसेर समालोचना तपाईँ लेखिरहने बढिरहने बजेट चाहिँ कस्तो देख्नुभयो? लेख्नु पर्यो भने कस्तो लेख्नुहुन्छ यसका बारेमा समालोचना गर्नु पर्यो भने?
अब बजेट चाहिँ यसको बजेट त बजेट हो, यो प्रत्येक वर्षका बजेटहरू कुनै पनि नराम्रा हुँदैनन्, आफैमा नराम्रा हुँदैनन्, कन्टेन्टको हिसाबले बजेट नराम्रो हुँदैन है, उद्देश्य सकारात्मक हुन्छ, हासिल गर्ने कुराहरू हुन्छन् होइन।
आफैमा त्यसको उद्देश्य सकारात्मकै हुन्छ, हासिल गर्ने कुरा चाहिँ हुन्छ नि त, होइन?
त्यो सरकारको स्ट्राटेजी हो, वार्षिक रणनीति हो, कसरी विकास गर्ने, कसरी खर्च गर्ने, कसरी आम्दानी गर्ने भन्ने रणनीति हो। प्रत्येक सरकारले र प्रत्येक राजनीतिले यसमा बहुत ठुलो मेहनत गरेको हुन्छ। तीमाथि यसपालिको त यो दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार छ, एउटा ठुलो चाहिँ एउटा चाहिँ एम्बिसन छ यसभित्र। यसभित्र चाहिँ अलिकति प्यासिभ भएर अलिकति ब्याकअपमा गएर बजेट ल्याउने अथवा नीति कार्यक्रम ल्याउने समय छैन। डिमान्डले ठुलो डिमान्ड गर्छ, भोलि पुरा हुन्छ हुँदैन। मैले भने बजेट स्वयंमा कन्टेन्टको हिसाबले अझ यसमा त यी बजेटमा त कन्टेन्ट त बहुत धेरै हालिएको छ, त्यसै कारणले यो शाब्दिक रूपमा आकर्षक पनि छ शब्दहरू, किन जति कन्टेन्ट धेर भयो, कन्टेन्ट जति खादिएर बस्यो त्यति के हुन्छ भने त्यो आकर्षक छ।
राम्रो चिज। शब्दहरू चोइस, चतुर्भुज, त्रिभुज, कुशल कथाकारले कथा लेखे जस्तो।
अब यो कथा त होइन, हुन त हो जनताको कथै हो यो प्रकारको है। त्यसले गर्दा के छ भने यो कन्टेन्टको हिसाबले छ र विगतका बजेटहरूको पनि हामीले यसो एनालाइसिस गर्दाखेरि बजेट आफैमा नराम्रो हुँदैन। अब यसलाई बजेट पहिले केमा जान्छ, यो प्रोग्राममा जान्छ, त्यसपछि यो प्रोसिड्योरमा गएपछि त्यसपछि मात्रै यो पब्लिक कहाँ पुग्छ। यसले पब्लिकलाई टच गर्छ कि गर्दैन? हामी भन्छौँ बजेट भनेको पब्लिकको हो कि जनताको हो क्या, होइन?
त्यही दृष्टिकोणमा हेर्दा जसरी आयो नि, शब्द आकर्षक, सङ्ख्या आकर्षक, पोहोरभन्दा झन्डै 2 खर्बै बढ्यो होइन, 2 खर्ब मुलुकको वर्तमान अवस्थितिमा टाइअप गर्दा, किन तपाईँ त बजेट निर्माण प्रक्रियामा संलग्न भएको अनुभूति पनि गर्नुभएको मान्छे नि त, त्यो मिट गर्न सक्छ यो बजेटले?
होइन। अब के छ भने मैले अघि नै भने नि, अहिले नै भने नि, हो, यसभन्दा अगाडिका बजेटहरू पनि घाटा बजेटै हुन्,
छुन्छ, लक्ष्य छुने भन्छ नि, लक्ष्य भेदन बनाउनु चाहिँ हामीले घाटै बजेट बनाउँछ।
घाटा बजेटै हो। भोल्युमको हिसाबले कसले कति धेरै घाटा बजेट बनायो भन्ने कुरो महत्त्वपूर्ण विषय हो। यसपालि हामीले 6 खर्बको घाटा बजेट बनायौँ भने पोहोरको हेर्ने भने पनि 3-4 खर्बको बजेट घाटा छ,
अहिले सर हेर्दा हाम्रो राजस्व र आम्दानीको स्रोत हेर्दाखेरि 6 खर्बको घाटा बजेट होइन त।
त्यसले गर्दा घाटा बजेट छ। अब यो घाटा बजेट के छ भने मैले भने त यो वर्ष दिनभरिका नीति कार्यक्रमहरू हुन्, प्रतिबद्धताहरू हुन् है। अब गभर्मेन्टमा बसेको मान्छे एकाउन्टेबल हुन्छ, कलेक्टिभ एकाउन्टेबिलिटी, फाइनेन्सियल एकाउन्ट, सबै एकाउन्टेबिलिटी गभर्मेन्टसँग हुन्छ। त्यो सायद अब यो घाटा बजेट कसरी पूर्ति भन्ने गर्ने भन्ने खालका कुरा पनि यसका चाहिँ सेक्टरहरू आएका।
म त्यही ल्याउँदै थिएँ कि अब 6 खर्ब चाहिँ ल्याउने कहाँबाट क्या?
अब यस्तो छ क्या,
यो त ऋण गरेर घर किन्ने जस्तो भयो नि, ऋण गरेर घर किन्ने अनि पछि ब्याङ्कको ब्याज तिर्न नसकेपछि अनि उल्टो चाहिँ लिलामीमा चढ्ने।
पहिले हामी 6 खर्ब कसरी ल्याउने हो होइन। अब यो सहायता लिने, वैदेशिक सहायता लिने आफ्नै सैद्धान्तिक र व्यवहारिक कुराहरू छन्, यस बारेमा प्राय गरेर हामीलाई थाहा पनि छ। उत्पादन क्षेत्रमा लिनुपर्छ, यसले मूल्य अभिवृद्धि गर्नुपर्छ, पैसाको मूल्य अभिवृद्धि गर्ने ठाउँमा मात्रै लिनुपर्छ भन्ने यी साधारण मान्यताहरू हुन्।
तर एउटा कुरा, भकारीभरि धान राखेर बजेट बनाउन नसोचेर अनिकाल लाग्ने गरी बजेट बनाउने कुरा त सैद्धान्तिक रूपमा त समस्या होइन र?
तर के छ भने हामीले त्यता होइन, यस्तो हो क्या, यस्तो हो, हामीले त्यो 6 खर्बको एनालाइसिस गर्नुभन्दा पनि हामीले अनुमान गरेको जुन राजस्व छ नि होइन, त्यसमा चाहिँ बढी चाहिँ हामीले चाहिँ अलिकति ब्रेन स्टर्मिङ अलिकति तर्क गर्नुपर्छ जस्तो लाग्छ क्या। 6 खर्ब त हाम्रो के छ भने प्रतिबद्धता हो त्यो, अरे आन्तरिकबाट बाह्यबाट आउने प्रतिबद्धताहरू पुरा हुन्छन् कि हुँदैनन् भन्ने खालको कुरा हो। अब यसमा के छ भने अहिलेको सरकारले ल्याउने जुन बजेट त्यो बजेट यो भोल्युममा नल्याइकन पब्लिकको डिमान्डलाई सन्तुष्टि दिने अवस्था चाहिँ थिएन, एउटा कुरा। किनभने बजेट भनेको अर्थशास्त्र मात्रै होइन, त्यो राजनीति अर्थशास्त्र हो कि, यसरी बुझ्नुपर्छ कि राजनीतिक अर्थशास्त्रीय हिसाबले बजेट आउँछ, त्यस कारणले यसलाई अर्थ राजनीतिको हिसाबमा हेरिन्छ। यो के छ भने अहिले जुन राजस्वको कुरो छ नि, राजस्वमा पनि पोहोरको भन्दा हामीले त वृद्धि गरेका छौँ, 11 खर्बलाई हामीले यसपालि 14 खर्ब बनाएका छौँ, होइन। यसका सम्भावनाहरूलाई चाहिँ हामीले सबभन्दा बढी एनालाइसिस गर्नुपर्छ कि।
तर अब यो धरातल जस्तै अहिले त अब जान्नेलाई छान्ने नारा, विश्व ब्याङ्कमा काम गरे नारा, बीसीसीले पत्याएका, अमेरिका अस्ट्रेलियातिर पढेका, होइन, अरूभन्दा सबैभन्दा जान्ने, काङ्ग्रेसको घोषणापत्रै लेखेर चाहिँ अहिले राजसभामा पुगेर अर्थमन्त्री भएका, उहाँकै शब्द लिएको है, काङ्ग्रेसको घोषणापत्र मैले लेखा भन्नुभयो उहाँले, होइन?
हो,
ल्याएको बजेट चाहिँ यो यथार्थपरक चाहिँ छ त?
त्यही भएर त त्यही भएर त बढी 6 खर्बको बजेट आएको हो कि बा त्यो विज्ञताले।
तपाईँले सोझै भन्नु नि।
किनभने हामीले हाम्रो त के छ भने बजेटको समस्या होइन, म भन्दैछु नि, हिजो अस्तिका बजेट पनि कुनै तपाईँको ब्यालेन्स बजेट छैन। ब्यालेन्स बजेट त आउँदै आउँदैन कि, संसारमै आउँदैन।
ए
तपाईँ अमेरिकाको बजेटको हिसाब गरौँ न, आशा भरोसाहरू त थुप्रै हुन्छन्, डिमान्ड थुप्रै हुन्छ, सप्लाई थोरै हुन्छ, यो इकोनोमिक्सको नियमै हो कि।
आशा भरोसा आश्वासन आश्वासन
त्यो सन्तुलन भयो भने त त्यो त के हुन्छ, मन्दीतिर जान्छ के।
भनेपछि अब 21 यो जुन खर्बको बजेट ल्याउनु भयो, यो आउँदो हिउँदे अधिवेशनमा संशोधन गर्नु भएन भने चाहिँ अर्थमन्त्री सफल हुनुभयो भनेर यसरी बुझौँ।
हो हो
अब हरेक अगाडिका बजेट चाहिँ के हुन्थ्यो भने अहिले फुकेर ल्याउने बेलुन जस्तो अनि चाउरिने क्या मरिच जस्तो पुष्प शान्तमा गएर संशोधन गर्ने छ नि त, होइन? यो गर्नु भएन भने चाहिँ त्यति बेला thank you भनौँला, धन्यवाद ज्ञापन गरौँला उहाँलाई।
होइन, यस्तो हो, यस्तो हो, यस्तो हो। तपाईँले भनेको कुरो बडा राम्रो कुरो गर्नुभएको छ। मध्यवर्ती करेक्सन बजेटमा योभन्दा अगाडि पनि धेरैचोटि भएको छन्, सधैँ हुन्छन् होइन।
सधैँ हुन्छ नेपालका बजेट।
सायद यो सरकारले पनि मध्यवर्ती करेक्सनको चाहिँ केही न केही सोचाइ नराखिकन बजेट ल्याए जस्तो मलाई लागेको छैन। किनभने नि या त हामी के छ भने नि तपाईँ
जनतालाई भ्रम छर्न अहिले होइन नि, यसो गरौँ त्यसो भए असार जेठ 15 गते जनतालाई भ्रम छर्ने गरी बजेट ल्याइन्छ, जनता त्यसै त्यही लालिपपमा, बजेट रूपी लालिपपमा घुमिरहेको हुन्छन्, बहस गरिरहेको हुन्छन्, अनि फ्याट जनताले थाहा नपाइकन थाहै पाउँदैन क्या त्यति बेला कसरी संशोधन गरियो, के के घट्यो भनेर पुस मसान्तमा चाहिँ गएर अनि घटाइन्छ। त्यो पनि अर्को अड्डा।
हामी के छ भने बजेटको रकमको मात्रै विश्लेषण गरिरहेको छौँ क्या यहाँ। प्रायः अहिले मैले अहिले जति सोसियल मिडियाहरूमा देखिरहेको छु, हामीले रकमको मात्रै एनालाइसिस गरिरहेको छौँ कि यो बजेटको सही एनालाइसिस हो र यो होइन। किनभने हामीले जुन प्रोग्रामहरू आइराखेका छन्, पोलिसीहरू आइराखेका छन् डिफरेन्स पोलिटिकल तपाईँको स्ट्राटेजीमा, ती कुराहरू पब्लिकसँग पुग्छन् कि पुग्दैनन्, यी कुरा पब्लिक ओरिएन्टेड छन् कि छैनन्, अथवा पब्लिकलाई यसलाई मार पर्छ कि सुविधा दिन्छ भन्ने कुरोको हिसाबमा एनालाइसिस गर्ने हो त्यो, होइन। अनि अर्को कुरो यसको क्षमताको हिसाब गर्ने हो कि। हिजो पनि त हाम्रो पुँजीगत खर्चको हिसाब हेर्नुहोस् न, आज त त्यही मेकानिजम त हो। तर एउटा कुरो चाहिँ महत्त्वपूर्ण विषय के छ भने हिजोको माल प्र्याक्टिस भनेको करप्सन हो। कमसेकम आजका नेता, आजका राजनीतिक नेताहरू इमान्दार छन् यो विषयमा के देखिएको छ क्या। त्यसकारणले त्यो करप्सनलाई यदि कन्ट्रोल गर्ने र माल प्र्याक्टिसलाई कन्ट्रोल गर्ने हो भने बजेटको भाषाले फरक पर्दैन के, बजेटको कन्टेन्टले फरक पर्दैन के,
अब तपाईँलाई म सोझै लान्छु, तपाईँले कुनै दिन नेपाल सरकारको अवकाश नभई कर्मचारी हुँदै मै 30 खर्ब बजेट राजस्व उठाउने जिम्मा दियो भने मै उठाएर ठेक्कामै लिएर म गराइन्छु भन्थ्यो।
होइन। हो हो हो,
तर यसपालि पनि जान्नेलाई छान्नेले पनि त्यो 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 अभ्यास चाहिँ किन किन त्यसको भित्रको यसको भित्र त्यो कारण चाहिँ अलिकति म यसमा जाएँ।
होइन, यस्तो छ। त्यो त आज पनि विद्यमानता छ त यसको त, हिजोको मात्रै होइन बाबा, आज अहिले हामी बसिरहेको बेला पनि यो सम्भावना त्यत्तिकै छ, कहाँ घटेको छ र?
तर यिनीहरू पनि जान्नेलाई छान्नेले पनि त्यता छिरेनन् नि।
होइन होइन, यस्तो छ बात, त्यो छ त पछि बजेटका पछि तपाईँको चाहिँ राजस्वको अनुमानका पछिका विषयहरूमा अलिकति नीतिगत कुराहरू खुलाएको छ त। सबै प्रकारका कार्टेलिङहरू अन्त्य गर्ने, अस्वस्थ प्रतिबद्धतालाई हटाउने, होइन, बजारलाई चाहिँ चोरी कालोबजारीबाट अन्त्य गर्ने भन्ने एक दुईवटा पोलिसीहरू त्यहाँ आएका छन्। त्यसैभित्र कार्यक्रमहरू बन्छन्, त्यसैभित्र पोलिसीहरू चेन्ज हुन्छन्। त्यो त हामीले के छ भने बजेट भनेको क्वान्टिटी मात्रै होइन कि, यसले धेरै कुराहरू भनेको हुन्छ त्यहाँभित्र। जस्तै मैले जुन हामीले उठाएका थियौँ त्यो विषय आएको छ बजेट, तर त्यसलाई आएको छ त,
यसपालि कति कार्यान्वयन हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ होइन।
किनभने त्यो क्वान्टिटी रूपमा नआएको हुनाले त्यसलाई मान्छेले वास्ता हामी गर्दैनौँ, तर पोलिसीको रूपमा आएको छ नि त। यो त आर्थिक नीति भनेको त
जस्तै के के तपाईँले पनि बुझ्नुभयो नि, तपाईँले पनि नबुझिकन त त्यत्तिकै त भन्नुभएको छैन, के केमा चाहिँ हुन्छ यो बजेट चाहिँ नि? झन्डै 12-14 खर्ब बजेट चाहिँ हाम्रो राजस्व चुहाड भइरहेको छ, केमा हुन्छ यो?
यो त अहिले पनि सम्भावना छ, मैले भनिहालेँ त। हिजो अस्ति पनि एमआरपी लगाउने कुराहरू भए, बिल बिजक लगाउने कुराहरू उठेका छन्, त्यहाँ सिधै डिजिटल कनेक्सनका कुराहरू उठेका छन्। तर केही बजेटमा यो विषयमा डिलेमाजहरू आए थिए, किन हो कुनै त्यो नबुझेर हो या विज्ञता नपुगेर हो त्यो मलाई थाहा भएन, होइन। जस्तै एक दुईवटा कुराहरू चाहिँ त्यहाँ छन् त्यो विषयहरूमा, जस्तै भ्याट फिर्ता दिने कुरा जुन छ नि, बिजक जारी गर्दाखेरिको भ्याट फिर्ता दिने कुरा ग्राहकलाई, त्यो कुन कुन कन्सेप्टमा आयो, मोटिभेसनल कन्सेप्टमा आएको हो कि मेरो आफूले उठाएको विषय भएको हुनाले मैले बोलेको है यो, होइन। ग्राहकलाई मोटिभेसनल कन्सेप्टको रूपमा आएको, अब ग्राहकले त्यसको ऊ पाउँछ कि पाउँदैन त? अब ग्राहकलाई त्यो 10% मेरो चाहिँ यसमा मैले पैसा तिरेँ, मलाई 10% कटाएर चाहिँ विक्रेताले माल दिन्छ कि दिँदैन? अब बिल लिने बित्तिकै उसले 10% कटाउँदाखेरि त होइन। त्यस कारणले के छ भने यसलाई पब्लिकले जुन पैसा तिरिराखेको छ नि, पब्लिकले त एक रुपियाँ पनि तिर्नु पर्दैन कि, विक्रेताले पनि एक रुपियाँ पनि तिर्नु पर्दैन कि। अटोमेसनमा हामीले तिर्ने बजारमा त पैसा तिरिरहेका छौँ,
तर त पुग्ने ठाउँमा ढेकुटिया पुग्दैन।
पुगेन। त्यही त यहाँ चुहावट छ। त्यस कारणले यसलाई डिजिटल कनेक्सन गर्नुपर्छ ट्याक्स अफिससँग सोझै, जसरी तपाईँ
अहिले मैले यहाँबाट पैसा तिरेँ भने ठ्याङ्ग्राङ्ग दिपक पाण्डेजी यति चाहिँ तपाईँले तिर्नुभयो, धन्यवाद, यति चाहिँ राज्यको कोषमा आयो, यति तपाईँलाई फिर्ता भयो, सोझो
ठ्याङ्ग्राङ्गै त्यहाँ पनि गर्ने, ग्राहकलाई पनि बिल गर्ने, यस सिधै डिजिटलमा जानुहोस् त। यी बिचका बिचौलियाहरू भनौँ, यी भनौँ न बिचका मिडिएसनहरू जति छ नि,
मार्फत माध्यम।
अडिट अनेक गरेर चाहिँ घटाउनेहरू छ जति छन्, बढाउनेहरू छन् नि यहाँ सिधै।
त्यसपछि त्यो लिलाम बराबरको कुरै हुँदैन सामान किन्दा होइन, फिक्स रेट हुन्छ।
होइन, सामान किन्दाखेरिको कुरा र यो सामान किन्दाखेरिको पछिको पोस्ट कुरा हो यो बिल बिजकका कुरा। सामान किन्दा थोकमै थोकमै थोक स्रोतमा
त्योभन्दा पहिला थोकमै थोकमै हुन्छ घोटाला होइन, थोकमै हुन्छ स्रोतमा।
हामीले स्रोतदेखि नै पछ्याउने हो कि यसलाई।
र तपाईँको अध्ययनमा चाहिँ नेपालमा वार्षिक कति जति चाहिँ राजस्व?
हो उठ्छ। मैले त अझैसम्म भन्छु 15-20 खर्बको चाहिँ दुईवटा कुरो छ। एउटा यसमा चुहावट छ, होइन, एउटा चुहावट छ, अर्को यसको चाहिँ तपाईँको माल प्र्याक्टिस। चुहावट त छ, जस्तै अस्ति यी कुरो गरौँ न, सिमानाकै कुरा हेरौँ न। ए हामीले यता आखिर सिमाना त हामीले सबै कल्चरल सबै कुराहरूमा बन्द गरेका छैन जस्तो लाग्छ मलाई क्या। तर खै त सिमानामा त्यत्रो ठुलो हल्ला हुनुपर्ने कारण के त? हामीले सिमानामा कस्टम लगाउन पाउनुपर्छ नि त। त्यहाँ चुहावट हेर्नुहोस्, यहाँ त बोरा होइन ट्रक छिर्छ, सायद अहिले छिरेको छ कि छैन मलाई थाहा छैन। जस्तै भेप हेर्नुभयो नि त हिजो भर्खरै 8-10 करोडको भेट समातियो, कहाँबाट आयो त्यो? हाम्रो त्यहाँ कर्मचारी तन्त्र थिएन र, त्यहाँ पुलिस प्रशासन थिएन र? यो त नमुना। अहिले अलिकति स्ट्रङ गभर्मेन्ट स्ट्रङ, अलिकति ब्युरोक्रेसी अलिकति रेगुलेटर भएको हुनाले केही कुरो कन्ट्रोल भयो कि भन्ने आशा गरौँ। तर यहाँ त के छ भने हो यो सबै कुरा त्यसपछि प्रत्येक सामान जुन भन्सारबाट छिरेर कस्टम तिरेर आएका सामानहरूलाई तपाईँको सफ्टवेयरले पछ्याउने हो भने, अन्तिम विक्रेतासम्म चाहिँ सफ्टवेयरले पछ्याउने हो त्यसलाई भने कहाँनिर चाहिँ लिकेज हुन्छ। अनि हामीले पब्लिकले तिरेको पैसा त पऱ्यो त पर्समा त
भनेपछि हामीले यसो गऱ्यौँ, हामीले राजस्व यति उठाउने भन्ने सङ्ख्यामा निर्धारण गऱ्यौँ, अनि त्यति उठाएर अरू चोरी चाहिँ छोडिदिइराख्यौँ आँखा चिम्लेर, त्यसो भएछ है।
हो। मलाई त राजस्व त अनुदान जस्तो लाग्छ क्या, सबैले अनुदान जस्तो नि।
ए दिएको, ए यति चाहिँ मैले धेर चोरेँ अलिकति म ए भनेपछि
होइन होइन, धेर चोरै भनेर त होइन, अब यो त भनौँ न होइन, लुटे म त्यस्तो शब्द प्रयोग गर्दिनँ, किनभने अवसर कसले दियो त?
लुटेँ
अवसर दिने त हामी नै हो नि त।
भनेपछि मध्यम मार्फत व्यापार गर्नेको लागि नेपाल चाहिँ साम्राज्य हो।
यहाँ त त्यो त एकदमै छ त। हिजो अस्तिका कर्पोरेट सेक्टरसँग जोडिएका मुद्दा हेर्नुहोस् न, भ्रष्टाचारका मुद्दा अझ कतिपय निक्लिनु त बाँकी नै छन् यहाँ। किन कर्पोरेट सेक्टरसँग भ्रष्टाचारको मुद्दा जोडिन्छ भन्दा नीतिमै भयो नि त।
तपाईँहरू जस्तो यस्तो स्पष्ट राख्ने, तथ्याङ्क खेलाउने, समालोचना गर्ने कर्मचारीहरू पनि हुनुहुन्थ्यो नि, किन तपाईँहरूले त्यति बेला केही गर्न सक्नु भएन?
होइन, मैले गरेकै हो, मैले भोइस भएको कानुनी कुरा र व्यावहारिक कुरालाई डिस्क्लोज गरिदिएको हो।
तपाईँले गरिदिनु भयो त
तपाईँसँगै आएर पनि सायद एकपल्ट भनेको थिएँ मैले है।
भनेपछि के छ भने
14-15 खर्ब राजस्व हाम्रो चाहिँ नि चोरी चकारी भएको छ, प्लस माइनस भएको छ भन्ने कुरा तपाईँले बारम्बार भनिरहनु भएको छ।
प्लस माइनस भएको छ भनिरहेको छु, अहिले पनि छ त्यो विद्यमानता।
तपाईँले त्यो केही नदेखिकन त भएको छैन।
त्यसैको छटपट्टि त हो बाबा यो बजारमा। के को छटपट्टि हो त यो? तपाईँको आयकर नियमित हुने बित्तिकै, के अरे मूल्य अभिवृद्धि कर नियमित हुने बित्तिकै आयकरलाई कसैले सङ्कुचन गर्न सक्दैन, त्यो ट्रान्सपरेन्ट हुन्छ। मूल्य अभिवृद्धि करले आयकरलाई ट्रान्सपरेन्ट गर्छ क्या, त्यसै कारणले आयकरलाई दिइने छुटहरू त दिइन्छ, ठिक छ। मूल्य अभिवृद्धि कर त एउटा थ्रेसोल्डमा छ, त्यसले पछ्याएर अब यहाँ मूल्य अभिवृद्धि कर लाग्छ र मूल्य अभिवृद्धि कर रियल एक्रुअल बेसिसमा मैले तिर्नुपर्छ भन्ने डर मात्रै होइन, आयकरको मेरो चाहिँ तपाईँको दायरा समेत मैले बढी भोल्युममा तिर्नुपर्छ भन्ने डर व्यापारीहरूलाई छ। हेर्नुहोस्, यो एमआरपी र बिल बिजक, तीमाथि म त एमआरपी र बिल बिजक पछि त क्रेडिट कार्डका कुराहरूमा आउँदैछु म त।
दोहोरो दोहोरो
प्रत्येक व्यक्तिमा जबसम्म बजेटले इन्डिभिजुअल पब्लिकलाई एकाउन्टेबल बनाउँदैन नि, तबसम्म त्यो बजेट सक्सेस हुँदैन कुनै पनि देशको।
म जिम्मेवार हुनु पर्यो यो बजेट,
तपाईँ जिम्मेवार हुनु पर्यो यसमा, जनता जिम्मेवार पर्यो।
जनता जिम्मेवार हुनु पर्यो।
कसरी जिम्मेवार बनाउने त? हामी कर्पोरेट एकाउन्टेबिलिटी मात्रै खोजिरहेको छौँ, त्यस कारणले मध्यम वर्गको लागि ल्याइएको बजेट भने हो क्या यो। इन्डिभिजुअल एकाउन्टेबिलिटी चाहियो क्या यहाँ। त्यस कारणले इन्डिभिजुअलले बजेटले मलाई के दियो भनेर प्रश्न गरिरहन्छ। अहिले इन्डाइरेक्टली तरिकाले इन्डिभिजुअललाई दिएको छ, डाइरेक्टली तरिकाले दिनको लागि अझै पनि इन्डिभिजुअल गभर्मेन्टको पोलिसीसँग टाइअप भएको छैन।
अब यो हामीले अहिलेसम्म किन गर्न सकेनौँ त यो?
यो हाम्रो एक प्रकारले के हो भने यो हामी सिरियसै छैनौँ। यहाँ सत्य बोल्ने, क्लियर बोल्ने, खालि यहाँ त के छ भने तपाईँको कि पोलिटिकल हिसाबले हेरिदिने पोलिसीलाई, कि आफ्नो स्वार्थको हिसाबले हेरिदिने, होइन? अब पोलिटिकल परिवर्तन भयो स्वीकार गर्नु पर्यो नि त। बजेट आयो, अब यसको इम्प्लिमेन्ट हो। बजेट हिजो अस्तिका बजेट हेरौँ न बाबा, हामीले कस्ता कस्ता हाइपोथेटिकल बजेटहरू छन्। त्यसले गर्दा के छ भने भोल्युम पुग्छ पुग्दैन, हामी डेट ट्र्यापमा जाने अवस्था आयौँ भने त त्यसपछि त रेसिस्टेन्सहरू त छन् होला।
भनेपछि 21 खर्बको मिट गरे भने त राजस्व अथवा स्रोत जुटाएर मिट गरे भने अर्थमन्त्रीलाई सफल मान्नु पर्यो नि त्यस दिन अब,
त्यो त अफकोर्स पोलिसी सफल हुनु भनेको त तपाईँको गभर्मेन्ट सफलै हुने हो, होइन?
किनभने मुलुकलाई ड्राइभ त गर्छ नि त।
तर गाह्रो छ। फेरि म त्यति पोजिटिभ मैले तपाईँ अघि मैले म आलोचना त क्रुसियल आलोचना गर्ने अवस्था होइन यो, किन त्यसपछि के गर्नुहुन्छ, what next?
समालोचना
हामी आलोचना what next
भनेपछि अहिले यतिको बलियो सरकार त यो सरकारले पनि हाम्रो जुन छ नि यो चरी चकारी, मैले अघि शब्द भने होइन, ठगी ठाग होइन, यताउता दायाँ बायाँ सबै कुरा है, मैले यो चाहिँ नेपाली शब्द होइन, यो कन्ट्रोल गर्न सकेन भने नेपालमा यो कहिले समाप्त हुँदैन।
हो, यस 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 यस, यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो क्या। यो किन त, के को लागि परिवर्तन त कन्ट्रोल हुन नसक्ने हो भने यो के को लागि फन्डा हो त यो?
तर नेपाललाई विकास गर्न पुग्ने पैसो यहीँबाट जुटाउन चाहिँ सकिन्छ होइन, सामर्थ्य मुटु भन्छ नि होइन, माइकालाल भयो कोही निक्ल्यो भने, कोही माइकालाल निक्ल्यो भने।
छ छ छ छ छ छ छ छ छ। फेरि यति सजिलो छ नि, कोही निस्क्यो भने अथवा निस्किन त निस्किसकेको छ यहाँ हेर्दाखेरि,
अनि यहाँ त फेरि सरकार ढालिदिने, कम्प्युटरै चेन्ज गरिदिने इतिहास छ नि त।
त्यो त राजनीति हो त, चाहियो त, नभए हामीलाई कताबाट चाहिन्छ, मसला चाहिएन।
हिजोको इतिहास हेर्ने हो भने होइन, करका दायरा हेरफेर गरिदिने, नभए सरकारै ढालिदिने, मन्त्रीको जागिरै खाइदिने, चट चिलिम पारिदिने
अहिले पनि बजेट हेर्दाखेरि त्यो इन्फ्लुएन्स छैन भन्न सकिँदैन नि। फेरि त्यो वर्गको इन्फ्लुएन्स बजेटमा अहिले पनि छ।
छ। के केमा देखिन्छ त्यो जनताले थाहा पाउनु पर्यो नि त।
जस्तै म भन्छु, इबी गाडीको मूल्य बढ्यो अहिले, मूल्यको आधारमा, वाटको आधारमा नभएर हामीले मूल्यको आधारमा कायम गऱ्यौँ। त्यो वाटको आधारमा राख्दाखेरि 1.5 देखि 2 करोड 3 करोडको मेसिन जरुरी थियो क्या एयरपोर्टमा। त्यसले गर्दा हामीले वाटको भ्यालुएसन गर्दाखेरि महालेखा परीक्षकले 3-4 अर्बको बेरुजु पनि निकाल्यो त्यसमा, होइन? 99 वाटलाई छलेर 150 वाटकोलाई पनि 99 वाट बनाएर भन्नु मतलब त्यो माल प्र्याक्टिस देखियो। त्यो माल प्र्याक्टिसलाई हामीले सच्याउनको लागि हामीले के गर्यौँ, मूल्यमा आधारित बनाइदियौँ। त्यसपछि स्पेयर पार्ट्सहरूमा पनि हरित कर लगायौँ। भनेपछि हामी के गरिरहेका छौँ अब फेरि भने हाम्रो जुन सार्वजनिक यातायात अथवा जुन ट्रान्सपोर्टेसनको कुरा हो, जुन हाम्रो चाहिँ जुन हामी जुन मोटर्सहरू खरिद गर्छौँ, यसको एउटा दुईटा उद्देश्य हुनु पर्यो, दुईटा।
बिजुली बसहरू भनौँ न, बिजुली यातायातमा मुलुकलाई लाने।
किनभने यो चाहिँ के छ भने माइक्रो इकोनोमिक्सले होइन, यो म्याक्रो हिसाबमा समष्टिगत भन्छ नि, पछि इफेक्ट गर्छ, चेन इफेक्ट क्या यसले, होइन? हाम्रो उद्देश्य भनेको के हो भने आयातलाई हामीले के गर्ने, प्रतिस्थापन गर्दै जाने र निर्यात वृद्धि गर्ने हो कि। अब यसले के गर्छ, आयात प्रतिस्थापन हाम्रो इबी गाडीले गरिराखेको थियो, त्यसलाई त हामीले के गर्नु पर्थ्यो, त्यो वाटका आधारमा जुन उताबाट सुविधा छ त्यसले ग्राहकमुखी भइराखेको थियो।
अहिले त्यसलाई ग्राहक व्यापारमुखी बनाइयो।
अब हामीले के छ भने हामीले त प्रोत्साहन दिनु पर्थ्यो यहाँनिर।
एकातिर इभी
भनेपछि अब के छ भने
पेट्रोलियम इन्धनको समस्या यो बढिरहेछ भनेपछि हामीले फेरि बिजुली हामी धेरै उत्पादन गरिरहेछौँ, अब एक दुई वर्षपछि हाम्रो बिजुली कहाँ बेच्ने भन्ने समस्या हुन्छ।
यता बढिरहेछ, यतातिर फेरि उतातिर मूल्य बढायो, उत्पादन भनौँ हाम्रो 5,000 होइन बजेटमै आएको छ त 5-6 हजार मेगावाट हामी उत्पादन गर्छौँ भनेर होइन। भनेपछि के छ भने तपाईँको जस्तै यी विषयहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नु पर्थ्यो। यहाँ इन्फ्लुएन्स देखियो, यहाँ इन्फ्लुएन्स छ, इन्फ्लुएन्स
भने सोझै भनौँ न, सोझै भनौँ पेट्रोल डिजेल लुब्रिकेन्ट्सको फन्दामा फसेछ सरकार, घुमाएर
ट्रेडमै फस्यो कि अझ त्योभन्दा परतिर मतलब फस्यो होइन, हुनसक्छ उहाँहरूमा एउटा स्ट्राटेजी हुनसक्छ।
घुमाए, जसले घुमाउँथ्यो हिजो होइन, हिजोका अर्थमन्त्री
I don't know that strategy. मेरो दिमागले त्यो त मैले बुझेको त ट्रेडमै हो यो।
विष्णु पौडेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की हरू जसरी फसाउँथे त्यो एउटा सिंहदरबार वरिपरि घुमाउने चक्रले यसपालि स्वर्णिम वाग्लेलाई पनि त्यसले हल्का चाहिँ घुमाएछ होइन।
अब यो किन हामीले के छ भने आन्तरिक बजारको प्रवर्धन गर्ने, निर्यातलाई आयातलाई प्रतिस्थापन गर्ने र आन्तरिक बिजुलीको चाहिँ खपत बढाउने, डिमान्ड क्रिएसन गर्ने अनि भन्ने त हाम्रो स्ट्राटेजी नै हो जस्तो लाग्छ, इकोनोमीको स्ट्राटेजी नै हो। किनभने हामी थलिएका छौँ, हामी निर्यात हाम्रो घट्दै गइरहेछ, आयात बढ्दै गइरहेछ। अन्त हुन त इन्डेक्सहरू अहिले निर्यात आयातका इन्डेक्सहरू पनि अलिक घटिरहेछन्। तर के छ भनेदेखि आफ्नो आन्तरिक उत्पादनलाई मात्रै नभएर हिजोकै जुन तपाईँको इन्फ्लुएन्स वर्ग थियो ट्रेडमा होइन, अब फेरि हामी
ट्रेडमा इन्फ्लुएन्स वर्ग छ, यो चाहिँ सत्य कुरा होइन। नेपालको ट्रेड व्यापारमा कार्टेलिङै छ।
कार्टेलिङ नै छ, कार्टेलिङ नै छ, सिन्डिकेटै छ त। कहाँ हामीले लाइसेन्सिङ खारेज गऱ्यौँ त? 47 सालमा त हामीले लाइसेन्स खारेज गऱ्यौँ भनेर सरकारी निजीकरण गऱ्यौँ, सरकारी लाइसेन्स चाहिँ हामीले खारेज गरेकै हो। तर लाइसेन्सहरू फरक ढङ्गबाट डिलर, एसोसिएसन, कर्पोरेसन भनेर आए। अहिले तपाईँ गाडी मगाउँदा तपाईँ कसले मगाउने? तपाईँ एक्लै मगाउन सक्नुहुन्छ र गाडी?
म इन्डिया गएर ल्याएँ भने त्यो नम्बरै पाउँदिनँ मैले।
त्यसलाई के भन्ने? भन्नलाई यो बजारीकरणको उदाहरण देलान्, तर बजारीकरणमा त इन्डिभिजुअल फ्रिडम हुन्छ कि तपाईँले कहाँ खरिद गर्ने भन्ने स्वतन्त्रता हुन्छ, त्यहाँ ऐन कानुनहरू चाहिँ तपाईँले मान्नुपर्छ। टाटाको जानै पर्यो, जानै पर्यो।
बस किन्न मैले सिप्रदी नै जानुपर्छ के,
उसले त 20देखि 25% त भ्यालु एडिङ गरिसकेको छ, जानै पर्यो, जानै पर्यो।
महेन्द्रको बस किन्न गाडी किन्न मैले फलानाकैमा जानु पर्यो।
भनौँ मतलब भ्यालु एडिङ त त्यहाँ भइरहेछ नि।
ए भनेपछि बिचमा साम्राज्य खडा गरियो, एउटा भत्काइयो।
भनौँ त्यो साम्राज्यलाई मैले साम्राज्य भन्दिनँ, त्यो पनि बजारको एउटा चाहिँ रेगुलेटर हुन् उनीहरू है, साम्राज्य भन्दिनँ, बजारका रेगुलेटर हुन् तिनीहरू। तर सँगसँगै प्यारलल रूपमा व्यक्तिलाई पनि खरिद गर्ने स्वतन्त्रता चाहिँ दिनुपर्छ।
ए
जस्तै तपाईँले इन्डियाबाट गाडी ल्याउन चाहनुहुन्छ भने टोटल कस्टमको नियम पुरा गरेर तपाईँले गाडी ल्याउन पाउने कि नपाउने, तपाईँ नै जिम्मेवारी हो त्यो पार्ट्स पुर्दाको। तपाईँले ल्याएको चिजमा तपाईँले मोबाइल पठाएको कुरामा कसैलाई कम्प्लेन गर्नुहुन्छ र विदेशबाट मोबाइल पठाएको कुरामा मेरो मोबाइल बिग्रियो भनेर कसैसँग?
अथवा त्यो गाडी नेपालमै चाहिँ उत्पादन गर्ने व्यवस्थापन अहिलेका अर्थमन्त्रीले गरे भए सुनमा सुगन्ध हुने रहेछ होइन?
अब त्यो चाहिँ के छ भने उत्पादन आफूले गर्ने भन्दा पनि हाम्रा एसेम्ब्लिङ त भएका हुन्, योभन्दा अगाडि पनि उत्पादनै त भएन, रोजगारी होइन।
किनभने यहाँ रोजगारी सिर्जना हुन्थ्यो होला।
रोजगारी सिर्जना गर्ने भनेको त विषयमा हामी छिरेकै छैनौँ
ए
है, हामी त अझ वितरणमा मात्रै गइरहेको छौँ कि यो वितरणकारी नीति हो क्या यो अहिले आएको।
उत्पादनकारी होइन।
खै त उत्पादनकारी कहाँनिर छ त?
भनेपछि यो बजेट अहिले यो
उत्पादनकारीमा केही तपाईँको सहुलियतपूर्ण ऋणका कुराहरूदेखि लिएर केही कर्पोरेट भनौँ सानातिना यो साना किसानहरू मार्फत किसानसम्म पुग्ने कुराहरू छन्, सोसियल जस्टिसका कुराहरू भने वितरणका कुराहरू भइगए। हामी त अहिलेसम्म बजेटै हाम्रो समस्या यही हो, वितरणकारी बजेट भएर कुरो बिग्रेको
म तपाईँलाई त्यहाँ आउँछु, म अहिले यो बिजुलीमै जोड्दैछु। अहिले एकातिर सरकारले फेरि अहिले बिजुलीमा भ्याट लगाइदियो। सरदर मैले तथ्याङ्क यसो हेरेँ, नेपालीको 78 युनिट प्रति परिवारले बिजुली प्रयोग गर्दो रहेछ सरदर है। सरदरमा यो ठ्याक्कै मेरो यति हुन्छ भनेर सुन्ने दर्शक दीर्घाले पनि नभनिदिनु होला, सरदर 75 78 चाहिँ हुँदो रहेछ। भनेपछि हरेक घरले अब पैसा तिर्नु पर्यो
होइन। यो त म पनि छक्क परेँ।
होइन।
हामी एकातिर खपत बढाउने भन्छौँ होइन, अनि अर्कोतिर चाहिँ के छ भने बिजुलीको खपत बढाउने र होइन यो चाहिँ के छ भने यो चाहिँ के छ भने कमसेकम पनि 100 युनिटमा चाहिँ न्यूनतम कायम गरेर त्योभन्दा माथि चाहिँ ट्याक्स लगाइदिएको थियो भने
अब फ्यान चलाउने बेलामा, हिटर चलाउने बेलामा र इन्डक्सन खोल्ने बेलामा चाहिँ अब सोच्नुपर्ने भयो नि त होइन।
पनि चाहिँ यसो स्वीकार गर्न सकिन्थ्यो होइन?
पनि यसो हुन्थ्यो, स्वीकार गर्न सकिन्थ्यो, न्यूनतम कायम गरिदिने 100सम्म।
यो त पुरै जनतालाई चाहिँ अब यो चुपचाप घन्टी छाप पैसातिर फटाफट भन्ने नि बनाएछन् होइन?
यो चाहिँ अलिकति यो हेक्का नपुर्याएको
त्यसो भए
होइन। भोट हालिहाल्यौँ हामीले, सबै थोक गरिहाल्यौँ। यो अब यो यस्तै हो, जहिले पनि चुपचाप चुपचापै हुन्छ। 64 सालमा पनि एउटालाई चुपचाप भएको थियो, 47 सालमा एउटालाई चुपचाप भएको थियो, अहिले अर्कोलाई चुपचाप भयो होइन। यो तपाईँको यो त तपाईँको यो स्वाभाविक हो क्या यो।
यो चाहिँ अब म तपाईँलाई तिनवटा कुरा भन्छु। अब अहिले शिक्षा कर पनि लगाइदिएँ। एकातिर हामीले होइन, एकातिर हामीले निःशुल्क शिक्षाको अवधारणा गऱ्यौँ, सुन्नु न,
यो पनि के गरेको हो? यो चाहिँ के छ भने हामीले करका आयकरका जुन जुन हामीले हेऱ्यौँ स्ल्याबहरू, भ्याटलाई बरु भ्याटको स्ल्याबमा तपाईँ तह कायम गरेकोमा यसले चाहिँ, किनभने इन्डियामा पनि पाँच तहमा जीएसटी लागेको छ, हाम्रो ट्रेड त्यताबाट छ, अझ सिमानाको ट्रेड हाम्रो प्रभावित छ भनेपछि यताको र उताको ट्रेडलाई चाहिँ 5% र यताको 5% मिलाउँदाखेरि चाहिँ मूल्यमा अभिवृद्धि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ भ्याटको सम्बन्धमा तह निर्धारण गर्नुपर्ने जरुरी पनि थियो, त्यो ठिक छ।
थियो त्यो ठिकै गरे।
आयकरको स्ल्याबमा हामीले 5% जुन 10% बनायौँ नि, त्यसलाई पनि के छ भने हामीले दायरा बढाउन खोज्यौँ कि होइन, त्यो पनि, अनि उतापट्टि 10% घटायौँ। यो पनि सोचेरै गरेको छ यो विषय। अब यो सोचाइ अनुसारको टेक्निकल्ली रूपमा हाम्रो क्षमता अनुसार प्रयोग गरेर हामी प्रोग्राम प्रोसिड्योरमा जान्छौँ कि जाँदैनौँ, यहाँ ठुलो चुनौती छ यो विषय होइन। किनभने आयकरलाई हामीले प्रोग्रेसिभ ट्याक्सको रूपमा नभएर स्ल्याब ट्याक्सको रूपमा हामी गएका छौँ होइन।
म यसैमा जोड्दैछु। अब मर्दा मृत्युमा पनि कर लगाइदिए, अब कर तिर्ने अनि मर्ने,
त्यही त, अब करमा चाहिँ हामीले करमा चाहिँ अब अलिकति हामीमा अलिक विज्ञता नपुगेको हो कि होइन, अलिकति त्यो शिक्षा कर लगाउन।
कर तिर्ने मर्ने, जो शिक्षा कर, अस्पताल मृत्यु कर र यो बिजुली कर, यो तिनवटा कर चाहिँ
ए बाबा, शिक्षा कर यो किन लगाइयो मलाई अचम्म लाग्छ क्या, किनभने अभिभावकले पैसा तिरेकै छ, त्यो तिरेको पैसा भनेको करसहितको पैसा हो क्या। तपाईँले 10,000 रुपियाँ जुन विद्यार्थीलाई लगेर छोरा तिर्नुहुन्छ नि, त्यो करसहितको तिरेको हो क्या त्यो।
त्यो करसहितको
त्यसपछि त अनि कर तिर्ने आकर्षण त त्यो करसहितको हिसाब गरेर लिएको हुनुपर्छ क्या, हुन्छ क्या उसले। त्यस कारणले त्यो बोर्डिङ, ए बाबा मैले बोर्डिङ स्कुलहरूको
त्यही तिरेको पैसाबाट चाहिँ राज्यले लिनुपर्ने थियो भनेपछि बिचौलिया, एउटा कुरा चाहिँ भन्नु, बिचौलियाको चाहिँ अहिले शब्द छ नि त, यो बिचौलिया गगन थापाले पनि बिचौलिया सिंहदरबार बालुवाटारै छिर्छन् भने अहिले पनि बिचौलियाबाट चाहिँ अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले चाहिँ मुक्त हुनु भएन।
हो होइन, अब यसमा के छ भने बिचौलिया को हो भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो कि। बिचौलिया को हो भन्ने कुरो हामी अब अर्कालाई गाली गर्न मजा आउँछ।
यसले अब म तपाईँलाई जस्तै 17% भन्दा गरिबीको रेखामुनि छन् मान्छे, बिरामी त ती पनि हुनु पर्यो नि, बिजुली त तिनले पनि बाल्नु पर्यो।
हो हो
अब के भने यो उयो पहिला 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 मैले जान्दा अब गर्मी भयो भने बाँसको उसले हराइन्थ्यो।
होइन, यो बिजुलीको त्यो होइन, त्यो त हेक्का नराखेकै हो, त्यो चाहिँ एनालाइसिस नगरेकै हो।
अब त्यो दिन त्यता भर्काउन खोजे हो मान्छेलाई, चुकेकै हुने।
यसले त क्वेसन उठाउँछ नै।
शिक्षा, स्वास्थ्य र बिजुली,
शिक्षामा, स्वास्थ्य र बिजुलीमा अब न शिक्षालाई कभरेज गर्नको लागि बिमाका कार्यक्रमहरू पनि थुप्रै आएका छन् आउन त होइन। तर के छ भने यो चाहिँ हेक्का नपुगेको, किनभने पब्लिकले तिरेको जुन 100 युनिटसम्म राख्नुपर्ने भन्ने कुरा राख्नुपर्छ। जस्तै भुटानमा पनि 100 युनिटसम्म रहेछ होइन, फ्री रहेछ, त्यहाँ पनि रहेछ। त्यसपछि चाहिँ लगाउनु पर्ने जे जे सरकारले लगाउनु पर्ने, यसमा हामीले अलिकति बुद्धि नपुर्याएको हो
त्योभन्दा बढी त विलासितामा पनि प्रयोग हुन्छ नि त मान्छेको होइन?
विलासितामा।
24 घन्टा एसी चलाउला, 24 घन्टा मान्छे अब चाहिँ होइन।
फेरि एकातिर हाई पर्चेस इलेक्ट्रिकल सामानहरू चाहिँ किन्न पाउने भनेर एकातिर सुविधा दिएको छ फेरि, अनि अर्कोतिर 50 युनिटभन्दा बढीमा चाहिँ फेरि भ्याट लगाइदिन्छु भनेको छ। अब यो डिस्करेज गरेको हो कि इन्करेज गरेको हो? त्यस कारणले यस्ता खालका यी माइक्रो कुराहरूलाई चाहिँ अलिकति एनालाइसिस गर्नु पर्थ्यो होला। र सायद
17% गरिबीको रेखामुनिले बजेटले केही पाएन भन्छ।
होइन, के छ भने अहिले बजेट, मैले भने त बजेटको एउटा कमजोरी तपाईँ भन्नुहुन्छ भने यो बजेटले डाइरेक्ट तपाईँको पिपुललाई चाहिँ एड्रेस गरेको छैन क्या, यसको एउटा म कमजोरी भन्छु क्या यसलाई। त्यस कारणले अहिले के मध्यमवर्गीय बजेट भयो भन्ने कारण त्यही हो कि यसले डाइरेक्ट पिपुललाई, जस्तै अनुदानका विषयहरू
पछि नेपालको भू राजनीति, नेपालको भू अर्थनीति, नेपालको सामाजिक अर्थनीति नबुझेका अर्थमन्त्रीले बनाएको बजेट भन्नु त्यसो भए त्यो भन्न मिल्छ?
होइन, यो के छ भने कहिलेकाहीँ चाहिँ ground reality down to earth नहुँदाखेरि यो समस्या चाहिँ हुन्छ। अहिलेको त्यो नेतृत्वमा इमान्दारिता होला, स्वच्छता होला, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो होला, म राजनीतिक विषय गर्दिनँ, नियत खराब, तर डाउन टु अर्थ चाहिँ छैन।
नियत खराब छैन होला, तर यो देशमा गरिब पनि छन् भन्ने कुरामा लेख्नबाट चाहिँ अर्थमन्त्री चाहिँ चुक्नुभयो, अर्थ मन्त्रालय चुक्यो।
होइन, डाउन टु यो बजेट हेर्दाखेरि त्यो देखिन्छ उहाँहरू डाउन टु अर्थ चाहिँ हुनुहुन्न। बरु योभन्दा अगाडि सोसियल जस्टिसका प्रोग्रामहरू, जस्तै सोसियल सेक्युरिटीका कुराहरू, जति डिस्ट्रिब्युसनका कुराहरू, त्यो एकदम डाउन टु अर्थमा आउँथे, किनभने उहाँहरू डाउन टु अर्थमा
अब कर्मचारीलाई पनि लगेर फसाइदिए, गफ दिनुभयो 21% बढ्यो भने त अब म हिसाब गर्दाखेरि धेरैले 10% भन्दा पाउँदै पाउँदो रहेछ।
होइन। यसको त टेक्निकल कुरा बुझ्नुपर्छ।
जस्तै 10% तलब वृद्धि हुँदाखेरि चाहिँ तपाईँ 3 लाखको वृद्धि हुन्छ, अनि अरू बाँकी रहेको जुन 11% वृद्धि भनेको 50, 60, 70, 80 हजारको मात्रै हुन्छ। यो विषयमा चाहिँ टेक्निकल विषय छ, तलब वृद्धिका सिद्धान्तै हुने। योभन्दा अगाडि पनि मूल्य के अरे महँगी भत्ता बढाइदिने, ट्रान्सपोर्टेसन बढाइदिने, खाजा भत्ता बढाइदिने, यो जुन 10% त त्यो पेन्सनधारीले पनि पाउँछ कि।
ए
अब पेन्सनधारीमा जुन भोलम बढ्छ नि, त्यो भोलम त सबैमा बढ्ने भयो। अब बाँकी रहेको चाहिँ जुन
हजुर, पेन्सनधारीलाई चाहिँ फेरि ठगेछन् नि त, तिमीहरू अहिलेसम्म काम गरिहाल्यौ, अब बाँचे बाँच मरे मर भने जस्तो भयो नि त।
अब यो के छ भने अब त्यो होइन प्रोपोर्सनेट रूपमा त पेन्सनधारीहरूलाई पनि ठगेको त भन्दिनँ, त्यो समानता त्यो राख्नुपर्छ भन्ने स्वाभाविक हो। तर योभन्दा अगाडि पनि गर्ने यही हो क्या। फेरि कहाँ बजेट तपाईँको पेन्सनधारीहरूलाई बढेको बजेट दिएको छ त?
ए
त्यो कार्य जो कार्य सम्पादनमा छ जो कर्मचारी, उसलाई 2-4% चाहिँ तपाईँको इन्सेन्टिभको रूपमा कहिले ट्रान्सपोर्टेसन कस्ट, कहिले के कस्टको रूपमा दिइराखेको हुन्छ। एरियल चाहिँ बजेट चाहिँ 10-15% बढेको हुन्छ।
अब यो मुलुकमा चाहिँ भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारको नारा लाएरै चाहिँ यो सरकार जन्म भयो नि त होइन।
हो हो हो
यसको योग्यता के छ भने तिमीहरू भ्रष्टाचार भयो, अरू त यसले त 3 वर्षमा केही गरेको त खासै सृजनात्मक काम गरेर यसले त भोट त ल्याएको त छैन, अर्कालाई आलोचना विध्वंस ध्वंस गरेर आएको हो नि त।
हो
अब यो बजेटले नेपालमा भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने, यसले त्यो ल्याकत राख्ने चाहिँ देख्नुहुन्छ कि हुन्न?
होइन, बजेटले भ्रष्टाचार नियन्त्रण गर्ने होइन।
मार्गनिर्देशन त गर्ने होला नि,
बजेट त कहिलेकाहीँ बजेट भ्रष्टाचारको क्याटालिस्ट पनि हुनसक्छ, आफै बढाइदिने पनि हुनसक्छ, त्यो यदि त्यसलाई विधि पुर्याएर प्रयोग गरिएन भने होइन।
आफै बढाइदिने माध्यम,
बजेट आउनु र भ्रष्टाचार भनेको प्रवृत्तिसँग सम्बन्धित छ।
त्यही प्रवृत्ति चाहिँ रोक्छ रोक्दैन त्यसले।
हो, त्यो प्रवृत्ति त तपाईँ अब हाम्रो गभर्मेन्टले रोक्न सक्छ कि सक्दैन पो त, होइन?
अब
इमान्दार हुन सक्छ कि सक्दैन कर्मचारी, होइन?
पहिला पहिला
नाकामा हिजोको जस्तै चाहिँ तपाईँको केराउ र ऊहरू चाहिँ तपाईँको बिना बिल बिजक चाहिँ अब छिराउँछन् कि छिराउँदैनन्? अब फेरि पनि भेपमा जहाँबाट छिरिरहेको छ त्यहाँ त कर्मचारी त छ, होइन? भनेपछि यहाँ यो जुन ठाउँमा हामी बसिरहेछौँ, होइन, अब हिजो चाहिँ ती व्यापारी र कर्मचारीहरूको बिचमा पनि मिलोमतो त थियो नि त, देखिन्छ भ्रष्टाचारका केसहरूमा। भने सबै निर्माण सेवा सबै सेक्टरहरूमा अब कर्मचारी इमान्दार हुन्छ कि हुँदैन त? एउटा कुरा
भनेपछि गएर तपाईँले ठोक्नुभयो, कर्मचारीमै ठोक्नुभयो, यो देश बर्बादीको कारण कर्मचारीमै गएर ठोकिएको हो,
के होइन होइन त्यो भनिनँ मैले, कर्मचारी राजनीति दुइटै एकदमै।
दुइटै एकअर्काको परिपूरक हुन्,
राजनीति भ्रष्टाचारी भएन भने कर्मचारी 70, 80, 90% सप्रिहाल्छ नि फेरि।
सप्रिहाल्छ।
यस
र कर्मचारी पनि इमान्दार भइदियो भने राजनीतिज्ञले पनि त्यहाँबाट भेप छोड भन्न चाहिँ सक्दैन नि त।
गाह्रो हुन्छ, गाह्रो हुन्छ फेरि त्यो चाहिँ। कर्मचारी इमान्दार भएर करप्सन कन्ट्रोल हुँदैन। यहाँ एउटा कुरा छ, कर्मचारी इमान्दार भयो भने र पोलिटिसियन चाहिँ करप्टेड भइदियो भने त्यो कर्मचारीलाई बेकुफ बनाएर उल्लु बनाएर सरुवा गरेर हैरान भएर बर्बाद हुन्छ फेरि। त्यस कारणले लिडरै हुनुपर्छ क्या इमान्दार। अहिले जुन देखिएको छ नि यो ट्रेन्ड, यो करप्सनले चाहिँ धेरै कुराहरूको
अब यो तपाईँको हिसाबमा झन्डै 14-15 खर्ब, अर्ब होइन है मैले भन्न, खर्ब राजस्व नेपालको हरेक वर्ष गुमिरहेको छ, हरेक वर्ष
खर्ब विद्यमान गुमिरहेछ, प्लस माइनस होइन, माइनस होइन, अहिले पनि छ।
प्लस। यो कसले खाएका छन् त? यो त अब कहाँ गएको छ यो पैसा?
हामीले पब्लिकले तिरिरहेछ, तपाईँले हामीले सबैले तिरेका छौँ त्यो पैसा, होइन? इमान्दारिता साथ तिरेका छौँ, भने अनुसारको तिरेका छौँ, होइन? तर जसले तिरेको पैसा पर्समा, राज्यको पर्समा पुर्याइदिनु पर्ने हो, त्यसले पुर्याइदिएन त्यो पैसा।
त्यसले पुर्याइदियो। कहाँ गयो त यो भनेको?
त्यो पैसा त पर्समा गयो नि, त्यो पोलिटिसियन के अरे व्यापारीको पर्समा गयो, उसलाई नाफा भएपछि पोलिटिसियनको पर्समा गयो, त्यहाँबाट नाफा भएपछि कर्मचारीको पर्समा गयो।
हाम्रो यो गरिबीको चाहिँ दूरी हुन्छ नि होइन, कुनै पनि सभ्य समाजका लागि धनी र गरिब बिचको ग्यापिङ कम हुनुपर्छ भन्छ। हाम्रो दूरी बढिरहनुको पछाडि यही कारण हो।
होइन, त्यो त त्यो गिनी कोएफिसिएन्ट भन्छ त्यसलाई, होइन? गरिब र धनीको बिचको ग्याप भन्छ त्यसलाई। अब त्यो त हो त, त्यो त तपाईँको जब लगानी र उत्पादनको लगानी र उत्पादन र रोजगारीको बिचमा जब ठुलो ग्याप पैदा हुन्छ नि, जस्तै अहिले हेर्नुहुन्छ भने 90% जनताको लगानी के अरे लगानी र ऋणको सेक्टरमा हेर्नुहुन्छ 10% भन्दा बढी कन्ट्रिब्युसन छैन, 90%को। 10%को 90% कन्ट्रिब्युसन छ। ऋणमा हेर्नुहोस्, ब्याङ्कको ऋणमा हेर्नुहोस्, लगानीमा हेर्नुहोस्, त्यो भनौँ मैले 90 नै भनिनँ, 80, 90को भने त्यो भोल्युम हेर्नुहोस् त, त्यसले के गर्छ?
आसपास
त्यसले चाहिँ गिनी कोएफिसिएन्ट भनौँ ग्याप नबढाएर के गर्छ त? अहिले हेर्नुहोस् न, सीमान्त क्षेत्रमा पैसै छैन, मध्यमवर्गीय पनि रित्तो छ क्या अहिले। अहिले पैसो कोसँग छ?
कि उच्च वर्गसँग छ कि उच्च निम्न मध्यम वर्ग वर्गमै छैन, उच्च मध्यम वर्गसँग।
कि उच्च वर्गसँग छ कि निम्न मध्य छँदै छैन, उच्च मध्यम वर्गसँग छ, होइन?
अहिले त झन् के छ भने तपाईँको
अनि यसले त समाजलाई झन् विस्फोटनतिर लाँदैन।
ए बाबा यो विस्फोटन भनेकै यही त हो नि भनेको।
अस्ति भयो होइन, अब नसकिने भयो भन्न खोजेको मैले, नसकिने भयो भन्न खोजेको।
जे चिजमा पनि विरोध हुनु भनेको के हो त? बजेट आउँदा
अस्तिको विस्फोटनले हेर्न सरकार आयो,
जे चिजमा पनि विरोध हुन थाल्नुको कारण के हो त? जस्तै बजेट आउँदा पनि विरोधै हुन्छ। हामी एनालाइसिस गरेर यतिको एनालाइसिस गरेर पब्लिकसँग पुर्याएर भनौँ पब्लिक ओरिएन्टेड भएर तिमीलाई यो दिएका छौँ है हामीले, होइन? मैले हेर्दा पनि सिधै पब्लिक कहाँ बजेट जाने भन्दा पनि हामीले के गरेका छौँ, अब कर्पोरेट कल्चरको डेभलप गर्न खोजिरहेका छौँ हामी। कृषिमा पनि 42 करोडसम्मको लगानी गर्नेलाई 40% सहुलियत ऋण भनेका छौँ, होइन?
त्यसले त फेरि त्यो तल्लो वर्गकोले त केही नपाउने भयो नि त।
त्यही त, त्यसलाई कर्पोरेट अब तल्लो वर्गको यस्तो भयो यो बजेट यो
जसले म यसो म पार्छ, बाख्रा दुईवटा बाख्रा पाल्छ, एउटा भैँसी पालेर नेपालमा उत्पादनसँग जोडिन्छु, म स्वरोजगार हुन्छु भन्नेले त नसक्ने भयो नि त।
अब हेर्नुहोस् है, मैले के भिजन देखेँ भने नि यो बजेटको मैले आफूले एनालाइसिस गरेको, जस्तै हाम्रो विदेशीमा जहाँसुकै तपाईँ हेर्नुहुन्छ एग्रिकल्चर इकोनोमी भएको देशहरूमा अथवा इन्डस्ट्रियल इकोनोमी भएका देशहरूमा हेर्नुहुन्छ भने के छ भने मार्जिनल सेक्टरहरूलाई कर्पोरेट सेक्टरले इन्टिग्रेटेड गर्दै लिएर गएको छ क्या। अनि त्यो छरिएको बजारलाई इन्टिग्रेटेड बजारमा कन्भर्ट गरेको छ। अहिलेको बजेटले कर्पोरेट सेक्टरलाई प्रोत्साहन गरेको छ र के भन्छ भने मार्जिनल जुन सीमान्त उत्पादन र जुन कृषकहरू छन् तिमीहरू कर्पोरेट सेक्टरमा जोडिन आऊ र सरकारी सुविधा कर्पोरेट सेक्टरबाट सुविधा ल्याऊ। त्यो गर्यो भने के हुन्छ भने इन्टिग्रेटेड तरिकाले जान सक्छौ र प्रोफेसनलिजम पनि डेभलप हुन सक्छ।
यसले त यस्तो बनाउनु, भारतमा पनि, भारतमा झारखण्डतिर पहिला एउटा ठुलो किसानहरू आन्दोलन भएको थियो, त्यहाँको श्रमिक वर्ग आदिवासी जनजातिहरूको जमिन चाहिँ कर्पोरेटहरूले पुरै कब्जा गरेर भारतमा एउटा ठुलै यो प्रब्लम भएर पछि चाहिँ थुप्रै आन्दोलनहरू भए होइन, सरकार ढल्नेदेखि लिएर त्यहाँ हुन्छ कहिलेकाहीँ प्याज प्रदर्शन।
हो,
त हामीलाई पनि त्यहाँ लान खोजियो क्या हो यो?
होइन त्यो होइन। इन्डियामा चाहिँ के छ भने त्यो जमिनदारी प्रथाको धङधङ्ती अझै पनि छँदैछ क्या त्यहाँ है।
ए
हाम्रोमा जमिनदारी प्रथाको धङधङ्ती 45, 46, 47, 50 सालसम्म थियो, पछि अरू अहिले छैन।
पछि सकियो।
अहिले भूमि सम्बन्धी धेरै विषयहरू सुधार भइसकेका छन्। अब जग्गालाई हामी के छ भने एरिया अफ ल्यान्डको आधारमा ओनरसिपको हामी चाहिँ एनालाइसिस गर्छौँ अहिले, अन्य त्यसमा चाहिँ ऊ रहँदैन। त्यसले गर्दा अहिले त्यसमा कर्पोरेट सेक्टरमा एउटा भूमि ब्याङ्कको कन्सेप्ट थियो, अगाडि पनि थियो,
अहिले पनि म यही जोड्दैछु, जस्तै हामीले नीति के ल्यायौँ, 10% ब्याङ्किङ लोन कृषिमा गर्नै पर्ने हामीले नीति पहिले ल्यायौँ नि त त्यो कुरा होइन, तर त्यसमा पब्लिकको पहुँचै हुन सकेन, किनभने ब्याङ्कले गाडी पिच भएको बाटो खोज्ने, त्यो चाहिँ कोसँग हुने त भन्दा उच्च घरानियासँग त्यो जग्गा हुने, अन्यथा नलिने हुँदा मैले नाम लिएँ होइन, वीरेन्द्र बस्नेतदेखि लिएर माटो पवन गोल्यानदेखि लिएर अहिले सम्पूर्ण ठुला घरानाहरू कृषिमा लाग्नु भएको छ।
हो, जोडिएन यो स्टाइलले त अहिले
के छ त भन्दा त्यो 10% सहुलियतको लोन लिनलाई र त्यसको 90% उहाँहरूले लानु भएको रहेछ, तथ्याङ्क 80-90% होइन।
होइन। म त्योभन्दा अर्को एउटा नयाँ कुरो तपाईँलाई म के भनिदिन्छु भने जुन बजेट आयो हाम्रो, जुन पोलिसी आयो, जुन हामीले सहुलियत ऋणका कुरा गरेका छौँ, जुन अनुदानका कुरा गरेका छौँ नि, वाणिज्य ब्याङ्कको अहिलेको जुन ट्रेन्ड छ नि, प्याटर्न काम गर्ने स्टाइल केही पनि लागु हुँदैन। यो तपाईँको ट्रस्ट ब्याङ्कले पब्लिकलाई गर्दैन, फेरि जकेलिन्छ होइन।
त्यही फेरि पनि त भने त मैले फेरि जकेरिएर ती पुग्ने भयो नि त।
अब
यो 2 करोड रुपियाँ पनि जे भनेको छ त्यो फेरि त्यही वर्गतिरै पुग्ने भयो नि त घुमाएर।
2 करोड, अब त्यो के छ भने ब्याङ्क धितो बेस होइन, प्रोजेक्ट बेसमा जानु पर्यो क्या। अब यो कन्सेप्ट यतातिर आयो के। अब धितो बेसमा हामी त धितो बेसभन्दा त 1%
होइन, मेरो घर खोटाङ हो, खोटाङको भिर पर राखेर मलाई लोनै दिँदैन, अनि म कहाँको जग्गा राखेर व्यापार गरौँ त?
धितो हामी अहिले के छ भने अहिले पनि यसै धितोलाई जतिसुकै तपाईँको स्मुथ कुरा गरे पनि ब्याङ्कले धितोभन्दा परतिर केही लगानीकर्ताहरू जो छन् जसको ट्रस्ट छ है, भनौँ न ठुल्ठुला ट्रस्ट छ, उनीहरू ट्रस्टकै आधारमा बोलीकै आधारमा लोन पाउँछन् होइन।
मैले बिम्बमा भनेको कालीकोट अथवा ताप्लेजुङको हुम्लाको
तर मार्जिनल मान्छे जुन 2-4 करोड 10 करोड 20 करोडको काम गर्ने मान्छेलाई त धितो पनि क्रिम चाहियो। तर हामी पोलिसी यस्तो लिबरल, यस्तो राम्रो कर्पोरेट पोलिसी हामीले लिएर आएको छौँ कि कर्पोरेट तपाईँको डेभलपमेन्ट गर्ने होइन।
होइन। त्यसो भए यसो भन्नु,
तर के छ भने यसमा अब भोलि निकै ठुलो छलफल र निकै ठुलो ट्रस्ट गभर्मेन्टले ब्याङ्कलाई दिनुपर्छ क्या।
अब अर्को कुरा मैले जस्तै हामी कहाँमा घर बहाल कर र यो जग्गा पास क्या, जग्गा किन्छ मान्छेले 2 करोडमा, धैले झुन्ड्याएर पास गर्छ 75 लाख 80, र जुन यो यसलाई रोक्ने पनि त यो बजेटले खास केही ध्यान दिन सकेन।
यस होइन, यसमा पुँजीगत लाभकरको विषय चाहिँ यतातिर पनि सेयरमा चाहिँ गरेको छ।
एउटा अध्ययनले के देखाएको छ भने नेपाललाई विकास गर्न चाहिने पैसा घर बहाल कर मात्रै निकालिदिने हो भने पुग्छ भन्ने एउटा अध्ययन मैले केही समय
अब पुँजी घर बहाल करको कुरामा त हामी धेरै पछाडि छौँ। हामीहरू त्यो स्ल्याब पनि 10%को स्ल्याब छ, त्यसलाई पनि घटाउनुपर्छ।
र के छ भने घर बहाल करलाई हामीले यस्तो छ के
बरु 2-3% 4% तिर, तर फेयरतिर भन्नेतिर लाग्नु पर्यो। अब
होइन, त्यता नगरौँ, अर्को तरिकाले घर बहाल करलाई चाहिँ सुधार गर्न सकिन्छ।
के छ जस्तै
हामी क्रेडिट कार्डको कन्सेप्ट ल्याउँ क्या अब, होइन होइन, इन्डिभिजुअल क्रेडिट कार्ड के।
पैसा कति गयो? ए
जस्तै एउटा मैले अर्को ठाउँमा पनि भनेको थिएँ, किसानले, श्रमिकले, विद्यार्थीले अथवा घरपट्टिले अथवा जसले होस्, जो हामी 2-3 करोड नेपालीहरूको जो इन्डिभिजुअल छौँ, उनीहरूले जति आम्दानी गरेका छन्, आम्दानी र खर्च एउटै खाताबाट एउटै प्यानबाट गरेपछि के हुन्छ भने क्रेडिट बढ्दै जान्छ क्या, ब्याङ्कको क्रेडिट।
ए जति क्रेडिट बढायो त्यति सरकारले दिने सुविधा
अनि के हुन्छ भने त्यो क्रेडिट बढाएपछि उसले क्रेडिट कार्ड दिन्छ। जस्तै एउटा विद्यार्थीले चाहिँ अथवा एउटा घरपट्टिले आम्दानी वर्षको 5 लाख, खर्च पनि 5 लाख देखायो भने 10 लाखको त ट्रान्जेक्सन देखियो, अर्को वर्ष पनि 10 लाख 20 लाखको त देखियो भने उसको कन्टिन्यू 20 लाखको ट्रान्जेक्सन देखिएछ भने उसलाई किन 2% 3%मा अरू 20-40 हजार रुपियाँ क्रेडिट नदिने?
देखियो।
हामी त खर्च बजारमा गरिरहेका छौँ, कसका लागि गरेका छौँ, बिना रेकर्डेड गरेका छौँ, अनि ब्याङ्कमा जाँदा धितो माग्छ। यदि 20-40 हजार रुपियाँ प्रत्येक इन्डिभिजुअलमा जाने हो भने यो बजारको 40 लाख 40 अर्ब
ब्याङ्कले त बोलाएर हजुर दीपक पाण्डेजी कहाँ हुनुहुन्छ आइदिनु न पैसा लिनु पो भन्ने रहेछ त होइन, त्यो तथ्याङ्क हेर्ने बित्तिकै।
अनि भन्दैन त, भन्दैन तपाईँको हेर्ने बित्तिकै। अनि यो 40 अर्ब रुपियाँ जुन तानिरहनु परेको छ नि ब्याङ्कबाट, यो त कहाँ हराउँछ हराउँछ यो त।
ए
40-40 हजार रुपियाँ बाँड्दा 20-20 हजार प्रत्येक मार्जिनल रिक्सावालासँग हुन्छ क्रेडिट कार्ड। तर उसले अहिले मैले वर्षको हेर्ने हो भने 3-4 लाख रुपियाँ ट्रान्जेक्सन गरिरहेछ, त कसका लागि गरिरहेछ?
तर ब्याङ्कमा जाँदाखेरि 1 रुपियाँ देखिँदैन, अनि त्यसो यसो हेरो गरिबी मात्रै देखिन्छ।
केही पनि छैन बिचरा उसको धितो। अब भोलि हो यो तपाईँको आम्दानी र खर्च, जस्तै तपाईँकै हेर्नु हो भने 4-4 8 लाख रुपियाँ 4 लाख रुपियाँ वर्षको मैले मिनिमम राखेको आम्दानी होला, 4 लाख खर्च गर्नु भएको छ, 8 लाखको त तपाईँको क्रेडिट त देखियो नि स्टेटलाई, जहाँ गएर पनि प्रिन्ट दिनुहुन्छ मेरो यो 8 लाखको क्रेडिट छ भनेर।
देखियो नि।
8 लाखको क्रेडिट गरेपछि तपाईँ यस तपाईँलाई 10-20% क्रेडिट कार्ड दिन्छ, 20-25-30 हजार रुपियाँ ल है भनेर, होइन, अब ऊ तपाईँलाई क्रेडिट दिन्छ त्यो 2-3%।
मेरो परिचय त्यही त अहिले के छ भने कोही कोही लोन लिन खोज्नेहरू अब वार्षिक उसको सम्पत्ति देखाउँछ 20 करोडको, खातामा हेरो 2 रुपियाँको ट्रान्ज्याक्सन छैन।
छैन, हो यही हो कि कसका लागि हामी त्यही हो, विदेशको आकर्षण भनेको यही हो कि हाम्रा जुन विद्यार्थीहरू हुन् विदेश जाने बित्तिकै भन्छन् मैले त क्रेडिट कार्ड लिएँ, किनभने उसको सबै ट्रान्जेक्सन त कहाँबाट हुन्छ, त्यहाँबाट हुन्छ, उसले विश्वास गर्यो। हामी त खर्च गरिरहेका छौँ न त्यो भ्याटमा सबै थोक भने यही त हो, हामीले गरेका छौँ नि त, यो कहाँनिर बिग्रिएको छ त?
घर किन्न क्रेडिट कार्ड, गाडी किन्न क्रेडिट कार्ड,
के चिज भन्यो एउटै मात्रै घोषणा गर्दै भइगयो नि सरकारले, प्यानबाट खर्च गर सबै, आफ्नो स्ट्रङ क्रेडिट देखाऊ भनेपछि एउटा विद्यार्थीले 4 लाखको देखाउला, एउटा राम्रोले 1 करोडको क्रेडिट देखाउने।
जति क्रेडिट देखाउँछौ त्यही अनुसार ब्याङ्कबाट लोन प्राप्त, स्वतः प्राप्त।
त्यहीँबाट मोबाइल आयो, त्यहीँबाट गाडी आयो, त्यहीँबाट घर आयो, प्रोजेक्ट त त्यहीँबाट आयो नि त। त्यस कारणले स्टेटको पोलिसीमा इन्डिभिजुअल एकाउन्टेबिलिटी हुनुपर्छ।
न साथीभाइसँग पैसा माग्दै हिँड्नु पर्यो, न यसरी कन्याउँदै हजुर म त यसो ऋण माग्न आएको थिएँ खमी मालिक भन्नु पर्यो होइन र?
कोहीसँग परेन बाबा, कोहीसँग कसैको यो न ढुकुटी बन्द भए, ढुकुटी सबै बन्द भयो त, ब्याङ्क र ऊ मात्रै रह्यो क्या, इन्डिभिजुअल मात्रै रह्यो क्या, कि पब्लिक रह्यो, त्यही त हो,
कि पब्लिक कि ब्याङ्क, बिचको बिचौलिया। त्यो गरिदिने बित्तिकै त्यहाँ जग्गा व्यापारी यहाँ घर भाडामा खोजिन्छ भन्ने सबै सिद्धि होइन।
सबै सिद्धिए त भनेको, सबै सिद्धिएन, एउटै टिनिङमा सिद्धिएन भनेको। यो गर्न के कमजोरी छ त?
भनेपछि अब सोडिङ वाग्लेजीले अस्ति राम्रा राम्रा एकदम चतुर्भुज त्रिभुज होइन, ब्रह्मा भने जस्तो होइन, महेश्वर भने जस्तो शब्द ल्याएर होइन, उहाँले एकदम आकर्षक शब्द विन्यास पनि मा पनि उहाँ पोख्तै देखिनु भयो होइन।
त्यही परतिर भइरहेछ। हो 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 हो
ब्लू बससम्मका कुराहरू ल्याउनु भयो उहाँले होइन।
होइन, यस्तो हो, यो त जति जति कराए त्यति राजनीति मा चाहिँ स्ट्रङ हुन्छ भन्ने कन्सेप्ट पुरानो त थियो,
होइन कराएर फेरि निवर्तमान प्रधानमन्त्री धेर बोलेर फेरि जानुभयो भन्ने पनि छ होइन।
भाँती पुर्याउनु पर्यो नि त।
निवर्तमान प्रधानमन्त्री त धेर बोलेर जानुभयो भन्ने छ नि त केपी ओलीजी होइन।
के बुझ्छ जनताको साइकोलोजी कस्तो छ, म कुन अवस्थामा छु भनेर बुझ्नु।
भनेपछि अहिलेको बजेट एउटा शब्द स्मार्ट ठगी भन्छ क्या।
स्मार्ट ठगी त स्मार्ट ठगी नै हो, किनभने डिजिटल वर्ल्डमा आएर पनि ठगी भनेको त्योभन्दा ठुलो स्मार्ट ठगी त के हुन्छ र, होइन? जुन नठग्नको लागि बनाइएको त्यसैलाई ठग्ने डिभाइस बनाइयो। अहिले त त्यही नै हो, सफ्टवेयरबाट ठगी हुने त हो अहिले, होइन? अहिले जति अडिट हुन्छन्, जति तपाईँको ट्याक्स तिरिन्छन्, त कसले पैसा गरेर लगाइहाल्छ।
तर अब शङ्काको सुविधा भन्छ नि होइन, शङ्काको सुविधा चाहिँ सोडिङ वाग्लेजीले राम्रो गर्नुहुन्छ भन्ने दिउँ, गरिदिनुहोस् भन्ने कामना पनि गर्नु त्यसो भए।
अब शङ्काको सुविधै त हो अहिले उहाँहरूले, हामीले जुन अहिलेको गभर्मेन्टले पाउने भनेको शङ्काको सुविधा त हो नि।
किनभने
शङ्का हामी गरिरहेछौँ
तपाईँलाई मैले 100मा नम्बर दिनुहोस् भन्यो भने चाहिँ दिनुहुन्छ बजेटमा कि नम्बर?
कुन हिसाबले, के कन्टेन्टको हिसाबले भन्यो भने होइन, जन्मिने बित्तिकै बच्चालाई यो भविष्यमा डक्टर हुन्छ कि हुँदैन भने जस्तो हो, जस्तो त बनाउनु भयो त्यस्तै हुन्छ त्यो। कर्मको कुरा त आफ्नो ठाउँमा छ, होइन? अहिले त जन्मेको छ नि त, होइन? रिसोर्स कसरी कलेक्सन गर्ने हो, सम्भावना नभएका पनि होइनन्। मैले भने त 12-15 खर्ब रुपियाँ त बजारमा छ त, बाटातिर उहाँहरू जानुहुन्छ कि?
तपाईँलाई नि बोलाएर अहिले यो अन्तर्वार्ता हेरेर कुमार दाहालज्यू तपाईँले यस्तो अन्तर्वार्ता दिनुभएछ, यो काम गरिदिनुहोस् भनौँ भने तपाईँ गरेर देखाइदिनुहुन्छ
होइन, म त आजदेखि यो काम गर्नुहोस्, भोलिदेखि यो काम गरौँ, यो त के न मैले त के भन्ने हो र, टेक्नोलोजी छँदैछ होइन, हाम्रो सबै प्रोसिड्युर छँदैछ, अर्गनाइजेसन सेटअप छ।
शर्तसहित यो। तर त्यसलाई तपाईँले यो तर त्यो जिम्मा दिनुभयो भने चाहिँ निशर्त जिम्मा चाहिँ लिन तयार हुनुहुन्छ तपाईँ?
होइन, अब म कुनै पदमा छैन होइन, अब मैले होइन कुनै खालको एडभाइस चाहियो भने त टेक्निकल एडभाइस हुन त मभन्दा एकदम विज्ञहरू हुनुहुन्छ होइन, र मेरो तरिकाको क्या आफ्ना आफ्ना
होइन होइन, भोलि मान्नु न। नेपालका विज्ञहरू पनि यस्तो हुन्छ, नेपालका विज्ञताहरूको विज्ञता पनि देखिएकै छ होइन, नेपालका विज्ञहरूको विज्ञता पनि देखिएकै छ नि त होइन।
आफ्नो आफ्नो तरिका हुन्छ नि त।
सायद उहाँहरूको विज्ञताले काम गरे भए हामी बिग्रियौँ भन्ने भाष्य खडा हुँदैन थियो होला। त्यो विज्ञहरूले त स्वीकार्ने विषय हो नि त। म विज्ञ भएँ भन्न भन्नु त उहाँको विज्ञताले देशलाई के गर्यो भन्ने त आउँछ नि त, आउँदैन र? त्यो त आउँछ नि।
अब हामीले के छ भने पोलिसीलाई विज्ञको हिसाबले कन्टेन्टहरू छन्, एकदम प्रोएक्टिभ कन्टेन्टहरू आएका छन् होइन, बिहेभियरल
मैले आज तपाईँलाई कुशल अर्थशास्त्री नखोजेर तपाईँसँग मैले पहिलो बजेट पछिको अन्तर्वार्तै किन गरेको भने तपाईँ प्रशासन बुझेको, जे भए पनि देश बनाउने सिंहदरबारले नै हो। यो त सत्य कुरा हो नि त,
हजुर देश बनाउनु त सिंहदरबारले नै, हेड अफ the स्टेटले नै
यो सत्य कुरा हो यो। किनभने त्यहाँ सानो एउटा हाम्रो चाहिँ 2-3 किलोमिटरको एउटा पेरिफेरी छ, त्यहीँभित्रबाटै बन्ने हो होइन। त्यहाँ को को बस्छन् भन्दा प्रधानमन्त्री बस्छन्, मन्त्री बस्छन्, मुख्य सचिव बस्छन्, कर्मचारी बस्छन्, भनेको देशभरिको प्रतिनिधित्व, संसद बस्छन्, अदालत नै छेउमै छ, त्यही वरिपरिले बनाउने हो। अब अन्तिममा के भन्नुहुन्छ त हाम्रो स्वर्णिम वाग्लेज्यूलाई, बालेन्द्र शाहज्यूलाई तपाईँलाई 35 वर्षे प्रशासनको अनुभव
होइन। यस्तो छ क्या, यो कुरो के छ भने हामीले विगत पनि हेरेकै हो, विगत बडा स्मार्ट भएदेखि त हामीले फेरि तुलनात्मक अध्ययन गर्नुहुन्थ्यो।
हेऱ्यौँ।
अब हामीले के छ भने यो इन्जेक्ट हो यो होइन, यो कुनै तपाईँको फेसिल एकदमसँगले चाहिँ यो हामीले ग्लोरियसको रूपमा लिने भन्दा पनि यसलाई चाहिँ हामीले यो चाहिँ इन्जेक्ट गरेको छ अहिले होइन, यस्तो खालको यहाँबाट यो तरिकाले पो हुन्छ कि भनौँ पब्लिकले टेस्ट गरेको छ क्या यसलाई यसरी
यसरी यताबाट पो होला कि उताबाट पनि होला कि माथिबाट पो होला कि तलबाट पनि होला कि,
अब what next भन्ने कुरो बडा अप्ठ्यारो छ, यो मैले मात्रै होइन धेरैले हामीले भन्ने गर्छौँ। त्यसले गर्दा अब यहाँ एउटा कुरोको शङ्का गर्ने ठाउँ अहिलेसम्म देखिँदैन होइन, यहाँ इथिक्सका कुराहरू उठाए होलान् कतिपय धेरै, तर इमान्दारिता जुन छ नि, करप्सन भएन, रेगुलरिटी खर्च भयो र जुन हाम्रा प्रोसिडियरहरू चाहिँ नियन्त्रणात्मक छन् क्या हाम्रा कानुनहरू है, प्रोसिडियरहरू हामी अझ नियन्त्रण गर्न बनाउँछौँ, कार्यक्रमहरूलाई झन् नियन्त्रण गर्छौँ, हाम्रो त त्यो छ नि। किनभने वाचडगहरू पनि त्यस्तै निकायहरूले पनि अलिक दुःख दिइराखेको पनि देखिन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ हाम्रो मनोवृत्ति पनि बढी नियन्त्रण गरेन भने बढी स्वतन्त्र पनि भइदिन्छ कहिलेकाहीँ, र अनि यस करप्सनमा अनेक खालका कुराहरू फन्डाहरू आउँछन् होइन।
त्यो समस्या हो यो।
त्यसले गर्दाखेरि के छ भने यदि यो के छ भने पोलिसीलाई पिपुल्सम्म पुर्याउनको लागि त सबभन्दा ठुलो त गभर्नेन्स नै हो क्या। जति तपाईँ जतिसुकै गरे पनि होइन, तपाईँले साह्रै राम्रो टेक्निक पुर्याउनु भयो भने डोकोमा पानी पनि बोक्नुहुन्छ, बोक्न सक्छ क्या मान्छेले, टेक्नोलोजी त हो जसरी हुन्छ, तर साधारण मान्छेले डोकोमा पानी बोक्छस् त भन्दा कहाँ हुँदै हुँदैन, मरिगै मान्दैन नि, अर्कोले हो भने ठ्याक्क प्लास्टिक स्लास्टिक लाउँछ, डोकोमा पानी बोकेर हिँडिदिन्छ क्या होइन।
प्लास्टिक सास्टिक हालेर
यो सबभन्दा मान्छे गर्ने भनेको टेक्निक हो क्या, टप्परै पुर्याउँछ त भन्नु मतलब, तर कसैले बहानामा कहाँ हुँदै हुँदैन यो सम्भवै छैन भनेर थान्को लाग्ने पनि छन्।
टपरै गाँसेर पनि मान्छे अलिकति पानी त पुर्याउँछ नि त होइन, सालका पातै भेट्यो भने पनि।
तर के छ भने हाम्रो सम्भावनै सम्भावना भएको छ।
तर एउटा कुरा चाहिँ के भनौँ भने आउँदो पुसमा बजेटको आकार कति घट्छ त्यसले चाहिँ अर्थमन्त्रीजीको अनुहार चाहिँ देखिन्छ होइन त।
बजेटको आकार भन्दा पनि बजेटले जनतालाई कतिको सन्तुष्टि दिन्छ भनौँ न, सन्तुष्टि कतिको दिन्छ, आकार घटेर मात्रै भएन, किनभने हाम्रो त फुल फेजमा बजेट त खर्चै हुँदैन बाबा, 2-3 खर्ब त त्यसै पनि पोहोरको पैसा यसपालि छ क्या होइन, पोहोर 19 खर्ब 17 खर्ब पैसा यसपालि 2-3 खर्ब पैसा त छ क्या।
मैले त्यही जोड्न खोज्दैछु।
त्यसले गर्दा मुख्य कुरो जनतालाई त्यो त हामी के छ भने खालि भोल्युमको मात्रै कुरा गरिरहेको छौँ, इफिसियन्सीको कुरा हामीले कहाँ गरेका छौँ र भने के, जस्तै यहाँ ठुल्ठुला टनेलहरूको कुरो गरेका छ, ठुल्ठुला IT पार्कहरूको कुरो गरेका छ, ठुल्ठुला एआई हबहरूको कुरो गरेका छ यहाँ, जहाँ कि जसको चाहिँ पूर्वाधार अहिलेसम्म तयारै छैन होइन।
खर्च गर्न नसक्नु पनि त एउटा समस्या हो नि त होइन। अब एउटा ल्याउनु भयो यहाँ चितलाङमा ऊ हान्ने, त्यहाँ को गएर चढ्ने हुन्, त्यो कहाँ लान खोजेको हो त्यो?
जस्तै त्यो टनेलको कुरो आएको छ, टनेल अब त्यो के गर्यो त्यो होला उहाँहरूको आफ्नो डिमान्ड होला, पब्लिक डिमान्ड होला, अब त्यसमा चाहिँ म जाँदिनँ। तर त्यो चाहिँ के छ भने हामीसँग काठमाडौँबाट तराई छिर्ने 7वटा बाटाहरू छन्, त्यो अर्को थपिने होला, स्मार्ट बाटो थपिने होला, मलाई थाहा छैन कि। तर के छ भने
तीको एउटा त अहिले कुशकुमार जोशीहरूको त असफल भएर हेटौँडा टु यहाँ कताको चोभारको सुरुङ त बन्दै बेपत्तै भइरहेछ त अहिले।
यो होइन, यसका के छ भने पूर्वाधारमा योभन्दा अगाडिका जुन पूर्वाधारका कुराहरू थिए त्यसलाई एकदम पोजिटिभ लिनुपर्छ। यसलाई 65% पूर्वाधारहरूलाई यसले यो बजेटले कन्टिन्यू गरेको छ क्या, होइन? यसको मतलब पुरानो नीतिलाई पनि नेग्लिजेन्स गरेको छैन क्या बजेटले। त्यस कारणले बजेट के छ भने एउटा चाहिँ बडा तपाईँको एउटा
भनेपछि गति, यसको गति नै निर्धारण भयो।
यसको गति नै हो, जे चाहिँ गति हो बाबा, शब्द एनालाइसिस गरेर त भएन त, गति त हेर्न बाँकी।
गति चाहिँ अब हेर्न बाँकी छ होइन त, गति हेर्न बाँकी छ होइन। ल गति हेरेपछि फेरि तपाईँसँग वार्ता गर्ने गरी आजलाई धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, thank you, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।